प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। व्यवस्थापिका संसदमा दोस्रो प्रधानमन्त्री चयनको औपचारिक प्रक्रिया सुरु भएको छ र आज उम्मेदवारी दर्ता हुँदैछ। यो सङ्क्रमणकाल हो र सङ्क्रमणकालीन व्यवस्था अनुसार मुलुकमा संविधान जारी भइसके पछाडि संविधानको सफल कार्यान्वयनका लागि दलहरू एकताबद्ध प्रतिबद्ध भएर जुट्नका लागि यो संविधानले पनि दोस्रो सरकारको परिकल्पना गरेन नेताहरूले भनिरहेका थिए। तर बाधा अर्चन फुकाउ आदेश जारी गराएरै भए पनि नयाँ सरकार गठन गर्नुपर्ने बाध्यात्मक मुलुकमा मुलुकलाई डोर्याइएको छ र यही बाध्यताका बीचमा आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको प्रत्याशीका रूपमा व्यवस्थापिका संसद सचिवालयमा उम्मेदवारी दर्ता गर्न जाँदै हुनुहुन्छ, जसलाई नेपाली कङ्ग्रेस लगायतका दलको साथ र समर्थन छ। समग्रमा पुष्पकमल दाहाल प्रचण्ड शान्ति प्रक्रियामा आइसके पछाडि सुरु हुन लागेको यो नयाँ यात्रा कस्तो छ र यात्राका सहयात्रीहरू कस्ता छन् अनि समग्रमा अघिल्तिरका चुनौतीहरू कस्ता कस्ता आइपर्छन् प्रचण्डका अघिल्तिर, यति बेलाको मूल प्रश्न हो। र यसका लागि आज हामीसँग विश्लेषणका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर केसी, स्वागत छ यहाँलाई।
हजुर, हवस्, धन्यवाद।
आज पुष्पकमल दाहाल प्रचण्डले व्यवस्थापिका संसदमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा र समग्रमा ठूलो राजनीतिक घटनाक्रम विकास भएन भने उहाँ मुलुकको अबको प्रधानमन्त्रीका रूपमा अगाडि आइराख्नु भएको छ। यो अहिले पछिल्लो समयमा रूपान्तरित व्यवस्थापिका संसदभित्र विकसित भइराखेको घटनाक्रमलाई आजका दिनसम्म यहाँले कसरी हेरिराख्नु भएको छ?
अब उनीहरूको चरित्रमा रूपान्तरण छैन, संसद रूपान्तरण भयो, संविधान सभा रूपान्तरण भयो, तर नेतृत्वमा रूपान्तरण छैन। उनीहरू पुरानै सोचमा छन्, सत्ताको सोचमा छन्, सत्ता समीकरण उनीहरूको विषय हो। नेपाली जनता, संविधान अरू चाहिँ गौण कुरा हो भन्ने नै फेरि एकपल्ट देखियो।
जस्तो यो जुन समीकरण बनिराखेको छ, सोचाइमा परिवर्तन आएन, नेताहरू परिवर्तन भएन, सबै कुराहरू यथास्थितिमा, तर संविधान हामीसँग नयाँ। तर अहिले जुन रूपबाट प्रचण्डको सहयात्रा सहकार्य सुरु भइराखेको छ नि, त्यो चाहिँ कतिको सुखद अथवा कतिको दीर्घकालीन अथवा कतिको राम्रो परिणाममुखी हुने खालको देखिन्छ?
अब परिणाममुखी हुने त आधारहरू केही पनि छैनन्, किनभने अब मधेसी मोर्चालाई बाहिर राख्नाले आजको दिन आएको छ, फेरि त्योभन्दा ठुलो शक्ति एमाले सत्ताबाट बाहिर हुँदैछ। अब उही प्रवृत्ति दोहोरियो भने त्यो अनौठो हुँदैन। त्यसकारण नेपालको राजनीतिमा चाहिँ सहमतीय एउटा अभ्यासलाई परिकल्पना गरिएको हो। अहिलेको संविधानमा पनि त्यो कुरालाई नै जोड दिएको छ। अन्तरिम संविधान त मूलत सहमतिको दस्तावेज नै थियो, तर नेताहरूको आचरण चाहिँ कहिले पनि त्यसको अनुकूल देखिएन। उनीहरू अघि पनि मैले भने सत्ताकै खेलमा लिप्त रहे, मन्त्री प्रधानमन्त्री बनाउने धन्दा नै उनीहरूको मुख्य भयो। नेपाली जनता अहिलेको चाहना, आवश्यकता, प्रकृतिको विपद छ, भूकम्पको विपद छ, बाढी पहिरोले मधेसै जलमग्न छ, सिन्धुपाल्चोक ताप्लेजुङ तहस नहस छन्। त्यो कुरा एक दिन पनि संसदमा चल्दैन। 600 जनाको जन्ती त्यहाँ छ, राज्यको ढुकुटी खान्छन्, यही लोकतन्त्र हो भन्छन्, यही जनयुद्ध हो भन्छन्। अब योभन्दा ठुलो विडम्बना के हुन सक्छ र? ती सब कुराहरू नहुनु अहिलेको राजनीतिको ठुलो दुखान्त हो र अहिलेको यो प्रधानमन्त्रीत्वको अभ्यास त्यो दुखान्तको एउटा रूप मात्रै हो, कुनै तात्विक कुरा, नेपाली जनताको कुरा हो भन्ने लाग्दैन मलाई।
अब जस्तो अब अहिले सरसर्ती देखिएको सतहमा आएको सन्दर्भ समाचार टिप्पणी हेर्ने हो भने 9 महिने कार्यकालका लागि भनेर छुट्याइएको छ। 9 महिने कार्यकाल बितिरहँदा अथवा बित्दै गर्दाखेरि समग्रमा अहिलेको जुन संविधानले तोकेका आफ्नै आयोग आफैले तोकेको अवस्था छ, ती बीचमा पर्ने यी जुन जे जस्ता चुनौतीहरू छन् ती चुनौती सामना गर्नका लागि के यो गठबन्धन सफल हुन्छ?
अब उसले त एउटा खरदारको पनि सरुवा गर्न सक्दैन भनेर मैले प्रारम्भिक टिप्पणी गरि नै सकेको छु। किनभने अब गोर्खामा अहिले फेरि यही माओवादी केन्द्र जो अहिले प्रधानमन्त्री हुन गइराखेका छन्, यिनकै पार्टीले झन्डा उठाएर सार्वजनिक जग्गा व्यक्तिको सम्पत्तिको अतिक्रमणको खेल सुरु गर्यो अरे भन्ने म सुन्दैछु। अब यो निजी सम्पत्ति जो माओवादी कालमा चाहिँ माओवादीका कार्यकर्ताहरूले हत्याएका थिए, त्यो पनि चाहिँ वैधानिकता दिने शर्त चाहिँ शेरबहादुरले मानेका छन् अरे भन्ने मैले सुन्दैछु। अब मधेसवालाहरूको यो नागरिकताको कुरा, प्रदेश सीमाङ्कनको कुरा, यो स्थानीय निकाय नामाङ्कन सीमाङ्कन सम्बन्धी पुनर्संरचना आयोग, यो सबै चाहिँ अब विघटन गर्नुपर्छ, हाम्रो खालको बनाउनु पर्छ भन्ने काङ्ग्रेस आफैले पनि यसको सङ्ख्या बढी भयो भनेर सुरु गरिहाल्यो। माओवादीले यो पुनर्संरचना आयोगमा चाहिँ हामीले भने जस्तो मान्छे भएन, विज्ञहरू भएनन्, नेताहरू भएनन्, के के भनेर कमेन्ट गरिसक्यो। अब मधेसीहरूले पनि कमेन्ट गरिसकेर हिजो यसमा न्यूनतम सहमति भयो अरे भन्ने पनि सुनियो। अब यसले त राजनीति पुरा नयाँ अभ्यासमा लाने, नयाँ बाटोमा लाने भन्ने देखिएको छ र अहिलेसम्मका सबै प्राप्तिहरूलाई इग्नोर गरिँदैछ भन्ने देखिँदैछ। अब यसले राजनीतिलाई फेरि चाहिँ पुरानै ठाउँमा फर्काइराखेको छ, राजनीतिको अभ्यास पछाडि फर्केको छ। अब यसलाई कसरी उनीहरूले पुनर्व्याख्या र पुनर्संरचना गर्छन्, अब त्यो चाहिँ चुनौतीपूर्ण, निकै नै चुनौतीपूर्ण छ। अब कसरी उनीहरूले त्यसलाई पर्खेल्छन् त्यो चाहिँ हामीले हेर्दै जानुपर्छ।
मतलब अब जस्तो यो समीकरण जुन आजबाट सहयात्रा थाल्दैछ, जसले मधेसी गठबन्धनलाई यो समीकरणमा मिसाउँदैछ अनि यही संविधानमा उभिएर ऊ नयाँ सरकार बनाउँदैछ, बाधा अर्चन फुकाउको धाराबाट होस् अथवा कुनै पनि रूपमा, जसले संविधानले आफ्नो आयु तोकिसकेको अवस्था छ। यी मुख्य रूपमा यो समीकरणका अघिल्तिरका यी दुईवटा चुनौती र यो संविधान कार्यान्वयनको पहिलो फेजमा सरकारको नेतृत्व गरेको नेकपा एमाले सरकार बाहिरै बसेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छु भनेर भनिरहँदाको यी जुन राजनीतिक घटनाक्रमहरू छन्, यसले गर्दा प्रचण्डको यात्रा नि कतिको सजिलो यात्रामा हिँड्दै हुनुहुन्छ उहाँ?
त्यो सजिलो पटक्कै छैन, किनभने प्रधानमन्त्रीले उहिले नै त्यहाँ प्रश्न उठाइसक्नुभयो, फास्ट ट्र्याकको कुरा के गर्छौ, चीनसँग भएका सम्झौताहरू के गर्छौ, यावत जो तल्लो वर्गलाई दिने यो घर आवास इत्यादि कार्यक्रम छ त्यसलाई के गर्छौ, मधेसको हुलाकी मार्ग के गर्छौ, के गर्छौ भनेर प्रश्नहरू तेर्साइसकेको छ यहाँ।
आहा
अब अहिलेको गठबन्धन चाहिँ त्यसलाई केही पनि नगर्ने शर्तमा आएको भन्ने बजारको हल्ला छ।
आहा
अब त्यो हो कि होइन, उनीहरू त्यसलाई कसरी चाहिँ झुटो साबित गर्छन्, उनीहरूको अगाडि मुख्य चुनौती अहिले मैले देख्दाखेरि त्यो नै छ। अब महत्त्वपूर्ण कुरा चाहिँ मधेसको जुन मार्गचित्र छ त्यो मार्गचित्रलाई चाहिँ उनीहरूले अहिलेको संविधानभित्र कसरी प्रवेश गराउँछन्, किनभने 2/3 बिना त संविधान संशोधन पनि हुन सक्दैन।
आहा
यो परिप्रेक्ष्यमा चाहिँ अब उनले कसरी अब यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने, किनभने यो एमाले प्रधानमन्त्रीले हिजो भनि नै सक्नुभएको छ कि संविधान विरोधीहरू सत्तामा गएका छन्, अब झन् चुनौती हुन्छ भन्नुभएको छ उहाँले। अब यसले त चुनौती मात्रै अगाडि देखिन्छन्, फेरि एउटा गठबन्धन तोडेर सत्ताको लागि अर्को गठबन्धनमा गइराखेको एउटा अनैतिक परिवेश पनि छ। के नैतिक शक्तिमा उनीहरूले शासन सञ्चालन गर्ने हो? एमाले र काङ्ग्रेसको गठबन्धन सहयात्रा टुटेको छ, नयाँ गठबन्धन बनेको छ, चुनौती नै चुनौती होइनन् र यी सबै।
ओहो। तर अब जस्तो अलिकति फर्केर हेर्दा, समीक्षा गर्दाखेरि योभन्दा अगाडिको गठबन्धनको घटनाक्रम जस्तो टुटिसके पछाडि हाम्रो संवाद पनि रहेन। यो त्यो गठबन्धन टुट्नुपर्ने अथवा त्यो सरकारलाई विस्थापन गर्नुपर्ने कारणहरू केही थिए राजनीतिमा?
कारण एउटै थियो, अब यिनलाई प्रधानमन्त्री हुनु थियो, यिनलाई नहटाइकन त अर्को प्रधानमन्त्री हुँदैन थियो। अहिलेको 9 महिना भनेको पनि त्यही हो, कारण प्रष्ट छ, फेरि अर्कोलाई प्रधानमन्त्री हुनु छ, अनि उनका जान केटाकेटी आफ्ना श्रीमतीहरूलाई, सालीहरूलाई सभासद, मन्त्री, राजदूत यस्तो बनाउनु छ, कारण त प्रष्टै छ नि त।
होइन, त्योभन्दा बाहेकका राजनीतिक आधारहरू हुन सक्छन् नि त, राजनीतिक संवैधानिक आधारहरू, सामाजिक आधारहरू।
अनि त्यो त अब अहिले मधेस आन्दोलनलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नु थियो र कुनै न कुनै रूपमा राजनीतिलाई काहीँ न काहीँ समायोजन सुनिन्छ।
डाक्टर सुरेन्द्र केसी उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। विशेष गरी समग्रमा पछिल्लो राजनीतिक घटनाक्रम जुन रूपमा अगाडि बढिराखेको छ, नयाँ प्रधानमन्त्री चयनका लागि व्यवस्थापिका संसदमा प्रक्रिया सुरु भइसकेको अवस्था छ। हामी त्यही विषयमा, त्यही सन्दर्भमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। व्यवस्थापिका संसदमा आज नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट नयाँ प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दर्ता गर्ने भन्ने तयारी भइरहँदा नेपाली कङ्ग्रेस बाहेक अहिलेको माओवादी केन्द्रभन्दा बाहेकको गठबन्धन जुन विशेष गरी मधेसी मोर्चा अहिलेको गठबन्धनमा आबद्ध हुन खोजिराखेको छ र अहिलेको सरकारबाट बाहिरी राखेको नेकपा एमाले एउटा अर्कै गठबन्धन बनाइराखेको अवस्था छ, जसलाई अन्तिम समयसम्म पनि विभिन्न दलले साथ दिइराखेका छन्। त्यो गठबन्धनले पनि नयाँ उम्मेदवारी घोषणा, नयाँ उम्मेदवारी दर्ताको तयारी गरिरहँदा अबको व्यवस्थापिका संसदभित्रको दलहरूको सहयात्रा कुन रूपमा अगाडि बढ्छ भन्ने मूल प्रश्न, त्यही प्रश्नमा जोडिएर हामी संवाद गरिरहेका छौँ। विशेष गरी संविधानको सफल कार्यान्वयनको चुनौतीका अघिल्तिर मुलुक उभिएको अवस्था छ। यो संविधान कार्यान्वयन गर्न सकिएन, तीनवटा निकायको निर्वाचन गर्न सकिएन र संविधानले परिकल्पना गरे अनुसारका संरचनाहरू खडा गर्न सकिएन भने संविधान स्वतः खारेज हुन्छ भनिरहँदाखेरि नयाँ सरकार गठन भइरहँदा यो सरकार त संविधान विरोधी हो भन्ने टिप्पणी समेत आइराखेको अवस्थामा हामीसँग समग्रमा यिनी राजनीतिक घटनाक्रमको विश्लेषणका लागि डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। हजुर डाक्टर केसी, यहाँले भन्दै हुनुहुन्थ्यो विशेष गरी मधेसी गठबन्धनलाई अहिलेको गठबन्धनमा आबद्ध गराइराखेको र माग सम्बोधन गरिराखेको सन्दर्भ, त्यही सन्दर्भकै एउटा प्रश्न, के मधेसी गठबन्धन योभन्दा अगाडिको सरकारसँग हाम्रो माग अब संवाद र वार्ताबाट समाधान गर्नुपर्छ भन्ने चरणको मानसिकताका बीचमा आन्दोलनको मोर्चामा थियो?
हजुर,
त्यो आन्दोलन पनि समीक्षा गर्नु पर्ला नि त।
होइन, उनीहरूको चाहिँ कङ्क्रिटाइज भएको छ, उनीहरूका मागहरू चाहिँ एकदमै जटिल छन् होइन। अब अहिले सञ्चार माध्यमहरूमा ती मागहरूलाई ग्लोरिफाई गर्ने, त्यो टेन्डेन्सीलाई ग्लोरिफाई गर्ने एउटा अभियान जस्तो म देख्छु। अब हामीले, अब तपाईँले मलाई एउटा मौका दिनुभएको छ, किनभने हामीहरू जस्तो मान्छेले त मौकै पाउँदैनौँ यहाँ, आफ्ना मान्छेलाई मात्रै ल्याउनुपर्छ, प्रसारण गर्नुपर्छ भन्ने धन्दा छ यहाँ। अब अहिले मैले एउटा मौका पाइरहेको छु, म के भन्छु भने मधेसवादीहरूले कङ्क्रिटाइजली चाहिँ आफ्ना मागहरू, चाहे त्यो अङ्गीकृत नागरिकले सिधै संवैधानिक पदमा जान पाउने होस्, चाहे त्यो बाहिरबाट आएको विवाहिता महिलाले तत्काल नागरिकता पाउनुपर्छ भन्ने कुरा होस्, चाहे त्यो जनसङ्ख्याको आधारमा चाहिँ सीमाङ्कन गरिनुपर्छ भन्ने कुरा होस्, यी जे मागहरू छन् कङ्क्रिट छन् र एकदमै जटिल छन्, त्यो कसैले पनि पुरा गर्न सक्दैन नेपालमा। त्यो पुरा गर्ने अधिकार पनि छैन फेरि यिनीहरूलाई। सहमति मात्रै यसको लागि उपाय हो। यो विधिबाट काहीँ पनि पुगिँदैन। जसरी खड्ग ओलीको ओली डक्ट्रिनबाट काहीँ पुगिँदैन भनियो, आंशिक त त्यो कुरा सत्य पनि थियो, किनभने कसैलाई इग्नोर गरेर नेपालको राजनीति अगाडि जानै सक्दैन थियो। फेरि एमालेलाई इग्नोर गरेर राजनीति अगाडि जाँदैन र एमाले फेरि राष्ट्रियताको आवरणमा यी अघिका जुन मधेसवालाका कुराहरू हुन् तिनलाई चाहिँ ठुलो एउटा चुनौतीको रूपमा राष्ट्रको सामु राखिदिएको छ। त्यसलाई कसरी समाधान गर्छन्? खालि यिनीहरूले एउटा प्रधानमन्त्री हुनको लागि अनि यो बाटो उनीहरू हिँड्न पाउँछन्? यो हो नि त अहिलेको प्रश्न।
अब जस्तो नेपाली कङ्ग्रेससँगको यात्रा र नेकपा एमालेसँगको यात्रा प्रचण्डका लागि कुन चाहिँ बढी प्रिय र सुखद हुन्थ्यो होला नि यसो हेर्दाखेरि बाहिरबाट?
होइन, प्रचण्डलाई त लाख थियो नि, राजनीतिक संयन्त्रको अध्यक्ष प्रचण्ड थिए, उपराष्ट्रपति उनका थिए, सभामुख उनका थिए, क्याबिनेटमा गृह लगायत 12-13वटा मालदार मन्त्रालयहरू खुदा न खास्ता लगेर उप प्रधानमन्त्री, टिके उप प्रधानमन्त्रीहरू बनाइएको थियो। स्वर्ग थियो नि प्रचण्डलाई त। तर उनलाई आफै प्रधानमन्त्री हुनु पर्यो, यहाँ समस्या यो भइदियो। त्यसपछि चुनौतीका सबै पहाडहरू अगाडि आए। त्यसकारण मैले भने अब हेर्नु छ उनले यो लड्डु कसरी खान्छन्, कसरी पचाउँछन्, त्यो चाहिँ हेर्नु छ।
पार्टीभित्र, पार्टी पङ्क्तिभित्रैबाट अथवा नेपाली कङ्ग्रेसको पार्टी पङ्क्तिभित्रबाट अथवा माओवादी केन्द्रको पार्टी पङ्क्तिभित्रबाट अथवा मधेसी मोर्चाको यो मोर्चा पङ्क्तिभित्रबाट प्रचण्डलाई हुन सक्ने सहयोग असहयोगका कुराहरू के हुन सक्छन्?
होइन, पार्टीभित्र त सबै पार्टीभित्र पार्टी छ, तपाईँ देखिरहनु भएको छ। काङ्ग्रेसभित्र काङ्ग्रेस छ, एमालेभित्र एमाले छ, माओवादीभित्र माओवादी छ, मधेसीभित्र मधेसी छ, तपाईँ देखिरहनु भएको छ। अब अहिले गच्छेदारले सबभन्दा ठुलो प्रश्न मधेसी मोर्चातिर उठाएका छन्, हेरौँला मलाई कसरी सरकारमा लैजाँदा नलाँदा रहेछ, मधेसीले कसरी रोक्दा रहेछन्, म हेर्छु भन्दैछन् गच्छेदार। मधेसी फेरि गच्छेदार लग्यो भने हेरौँला हामी कसरी जाने इत्यादि त्यताबाट भन्दैछन्। राप्रपाको पनि एकता हुन लागेको थियो, राप्रपा नेपाल सत्ताबाट बाहिरियो, अर्को फेरि मुसाहरू चाहिँ त्यहीँबाट बाहिरे। होइन, कति विडम्बना छ। अरूलाई मुसा भन्ने मुसैका छोरा फेरि अहिले मुसा भएर त्यहाँबाट निस्किए, लाज त लाग्दैन यिनीहरूलाई। अब एमाले भित्र तीभित्र हाउसभित्र चाहिँ प्रचण्डलाई ग्लोरिफाई गर्यो एमाले भित्रकै अहिलेको महत्त्वपूर्ण नेतृत्वले, महान नेता भनेका प्रचण्ड हुन्, केपी ओली भनेको केही पनि होइन भन्यो, फेरि त्यही पार्टीमा छन् उनीहरू। त्यस कारणले पार्टीभित्र पार्टी छ। अब यो त नेपाली राजनीतिको एउटा विकृति तर चाहिँ अपरिहार्य अङ्गको रूपमा छ। अब यसलाई पनि सामना गर्नु पर्यो। एमाभित्र पनि यही छ। म सुन्दैछु प्रकाशले चाहिँ अब म सक्दिनँ प्रचण्डलाई योभन्दा बढी थाम्न भने अरे भन्ने म सुन्दैछु। बार्गेनिङ मात्रै हो कि आफ्नो एउटा मान्छेलाई मन्त्री बनाउने अथवा आफ्नो नातेदारलाई मन्त्री बनाउने बार्गेनिङ मात्रै हो कि, त्यो चाहिँ अब 2-3 दिनमा थाहा भइहाल्छ। तर सबै पार्टीभित्र अवरोध छ, सबै पार्टीभित्र पार्टीहरू छन्। यिनीहरू पार्टीभन्दा पनि पार्टी जस्ता छन्, जहाँ बसेर राम रमाइलो मोजमस्ती मात्रै गर्छन्। जनता र देश यिनीहरू विषय बनाउँदैनन्, आफूलाई मात्रै विषय बनाउँछन्, आफ्नो स्वार्थ मात्रै हेर्छन्।
त्यसको चाहिँ दुष्परिणाम आज मुलुकको राष्ट्रिय राजनीतिमा अभिव्यक्त भइराखेको छ र यसका असरहरू देश बाहिर पनि छन्। देश बाहिरकाहरूले रिमोट लिएर बसेका छन्। यहाँका चाहिँ उही एउटाको लेख पढेको थिएँ, राजनीतिज्ञहरू जब विदेशीहरूका हातका केटा हुन्छन् ती केटाहरूले देशलाई कहिले पनि अगाडि लान सक्दैनन् भन्ने पढेको थिएँ। त्यही कुरा म नेपालको राजनीतिमा देख्दैछु।
जस्तो यो अहिलेसम्म यो संविधान जारी भइसके पछाडिको घटनाक्रम अथवा अन्तरिम संविधानलाई पटक पटक 11-12 पटक संशोधन गर्दाखेरिका हाम्रा राजनीतिक घटनाक्रम अथवा राजनीतिक चरित्रहरू हेर्दाखेरि हामीसँग अहिले भएको यो संविधानको भविष्य छ कि छैन भनेर एउटा कुनाबाट त्यसको पनि व्याख्या सुरु भएको छ, विश्लेषण सुरु भएको छ। के देख्नुहुन्छ अब हामी अन्तरिम संविधानलाई 11-12 पटकसम्म संशोधन गरेर मुलुकमा बल्ल बल्ल एउटा नयाँ संविधान ल्याएका छौँ। यो पहिलो संशोधन भयो, दोस्रो संशोधनका लागि लाइन लागेर बसिएको अवस्था छ भन्दाखेरि यो संविधानको भविष्य नै छ कि छैन भन्ने खालको त्यो तहको बहस किन सुरु भइराखेको छ डे वानबाटै?
होइन, डे वानबाटै त किन भयो भनेदेखि हामी बिना तिमीहरूको संविधान कसरी लागू हुँदो रहेछ, कार्यान्वयन गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन, लागू गर्नु महत्त्वपूर्ण कुरा हो। तिमीहरू कसरी यो संविधान कार्यान्वयन गरौला भनेर त भारतका विदेश सचिव आएर खुल्लम खुल्ला भनेरै गएका हुन्। त्यसपछिको परिदृश्य हामी देखि नै राखेका छौँ। किनभने विगतलाई पनि फर्केर हेर्ने भने भारतले शान्ति क्षेत्रको प्रस्ताव हामीले समर्थन नगर्दासम्म के अर्थ हुन्छ र भन्थ्यो। आखिरमा शान्ति क्षेत्र मात्रै गएन, नेपालको राज्य प्रणाली नै गयो। त्यो प्रस्ताव ल्याउने राजवंशकै अन्त्य भयो, वंश विनाश भयो, अहिले आएर राजतन्त्रकै अन्त्य भयो। अब यो संविधान पनि उनीहरूको इच्छाको विपरीत आएको छ। उनीहरूको इच्छाको विपरीत नेपालमा कुनै पनि कानुनी व्यवस्था लागू हुन सक्दैन, राजनीतिक प्रणाली लागू हुन सक्दैन, परियोजनाहरू लागू हुन सक्दैनन्। भर्खरै मात्रै आयल निगमले ल्याउन खोजेको निजी क्षेत्रको बुलेटको कुरा तपाईँले सुन्नुभयो, त्यो उनीहरूको इच्छाको विपरीत थियो, त्यो रोकियो। उत्तरतर्फका जति पनि सन्धि सम्झौताहरू भएका छन् ती प्रतिकूल हुन् र हाम्रो अनुकूल होइनन् भन्ने कुराहरू थिए। तिनको विरुद्धमा अहिलेको सरकार आएको भन्ने छ र दुर्भाग्य चाहिँ त्यसको गोटी प्रचण्ड भइरहेछन्, जो आफूलाई कम्युनिस्ट भन्छन्, क्रान्तिकारी भन्छन्। अब योभन्दा बढी मैले के भन्नु पर्यो र?
अब अहिलेको यो सरकार आउनुमा अथवा योभन्दा अहिलेको अथवा कामचलाउ सरकार जुन छ यो विस्थापन हुनुमा के अन्तर्राष्ट्रिय शक्तिको मात्रै चलखेल हो र?
होइन, अन्तर्राष्ट्रिय त हुँदै होइन नि, होइन, त्यो अन्तर्राष्ट्रिय भन्ने हुँदै होइन।
राजनैतिक रूपमा पनि त हामीले विवेक त गुमाएका हौँ नि त।
राजनीतिमा जहिले पनि आन्तरिक पक्ष महत्त्वपूर्ण हुन्छ, हामी नै यसको कारक हौँ। तर हामी उनको गोटी भएपछि के लाग्यो र? अब अहिले पनि तिनजनाको मन्त्रीहरूको सूची चाहिँ स्याङ्सन भएर आइसक्यो दिल्लीबाट भनेर बजारमा ती तिनजनाको नाम सुन्न पाइन्छ। त्यसपछि त यी सबै नेताहरूले आफ्ना श्रीमतीहरूलाई बनाउने होला, कुरै सिद्धि गयो होइन। त अब यो सबै दोष त अर्काको टाउकोमा हालेर त हुँदैन। श्रीमतीलाई मन्त्री बनाउनु पर्ने, आफ्ना बुहारीहरूलाई सभासद बनाउनु पर्ने, सांसद बनाउनु पर्ने, आफन्तभन्दा परतिर अरूलाई मौकै दिनु नहुने त बाहिरले गरेको होइन होला नि त, त्यो त हामीले नै गरेको होला नि त। जो 16 वर्ष खड्गौली नै 14 वर्ष जेल बसे, कुनै एउटा इन्डियन आएर बसिदिएको त होइन होला नि त, उहाँ नै बस्नुभएको होला। तर के भने अब माओवादीको पनि अधिकांश समय नेताहरू दिल्लीमै बसे, 12 बुँदे पनि दिल्लीमै भयो, पहिलो दिल्ली सम्झौता 7 सालको पनि दिल्लीमै भयो। यो त फेरि फ्याक्ट होला नि त। त्यो जगबाट मैले भनेको काहीँ न काहीँ विदेशीहरू महत्त्वपूर्ण अङ्गको रूपमा छन्, तर उनीहरूलाई महत्त्वपूर्ण अङ्ग बनाउने काम चाहिँ हाम्रो स्वार्थले गरेको छ, हाम्रो निजी आकाङ्क्षाले गरेको छ। भारतकाले त भनिरहेको छ नि, जहिले पनि नेपालका नेताहरू आउँछन् निजी कुरा मात्रै गर्छन्, राष्ट्रको कुरै गर्दैनन् भनेर त उनीहरूले त्यो कुरा ढाँटेकै छैन। चाहे त्यो सन्धि पुनरावलोकनको सन्दर्भमा होस्, चाहे त्यो अरू वार्ताहरूको सन्दर्भमा हेर्नु त भुटानको प्रश्न यिनीहरूले कसरी चाहिँ असफल बनाएर भुटानका शरणार्थीहरूलाई कसरी नेपालले बोक्नु पर्यो, ती जम्मैको गोजीमा पैसा हालिदिएको भन्ने छ। त्यहाँ गएर डेलिगेसनमा गएका प्रतिनिधिहरूले भनेको मलाई त यो त फेरि बाहिरी फ्याक्टर हुँदाहुँदै पनि आन्तरिक कारणले भएको छ, तर बाहिरी फ्याक्टर यसमा अन्योन्याश्रित रूपमा चाहिँ टाँसिएर आएको छ। बाहिरलाई हामी इग्नोर गर्दैनौँ, यो गर्न सक्दैनौँ। यो नेपाली राजनीतिको रियालिटी हो। मैले त्यति मात्रै भन्नु।
अब यो हामी लगभग अन्त्य अन्त्यमा छौँ। राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको दोस्रो यो प्रधानमन्त्रीको रूपमा सिंहदरबारको यात्रा हुँदैछ, यात्रा तय हुँदै गर्दाखेरि पहिलो प्रधानमन्त्रीका रूपमा पहिलो संविधान सभाको चुनाव पछाडि जुन रूपमा, जुन भूमिकामा, जुन हैसियतमा पुष्पकमल दाहाल सिंहदरबार छिर्नु भएको थियो, अहिले उहाँभित्र जाने वातावरण अथवा यो राजनीतिक समीकरण र त्यहाँबाट बहिर्गमनका खतराहरू कसरी कुन रूपमा फरक रूपमा आइराखेका छन् अथवा छैनन्, के छ?
अनि त्यो त उहाँले कसै गरे पनि फेरि प्रधानमन्त्री हुन्छु भन्ने एउटा दुराकाङ्क्षा बोक्नुभयो। त्यसको प्रकटी रूप यो उहाँको दोस्रो प्रधानमन्त्रीत्व हो। नेपाली काङ्ग्रेसले पनि निर्लज्ज भएर, किनभने तीभित्रको अघि मैले भने सुजाता कोइरालाहरूले, स्वयं रामचन्द्र पौडेलले सत्ता व्यवस्थापन होइन व्यवस्था व्यवस्थापनमा जोड दिनुपर्छ भन्दा भन्दै शेरबहादुर आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउन लाग्नु भएको छ अरे भन्ने सुन्छु। आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउन, प्रचण्डको प्रधानमन्त्री हुने महत्वाकांक्षा परिपूर्ति गर्न, निजी फाइदाको लागि यिनीहरूले यत्रो राजनीतिक अभ्यासलाई चाहिँ बिचमा आएर दुर्घटनाग्रस्त बनाए। र सुजाताले भनि पनि सकेको छ, यो राजनीति बिग्रियो भने बिग्रिनुको सम्पूर्ण दोष चाहिँ नेपाली काङ्ग्रेसको टाउकोमा आउँछ। खबरदार भन्दा भन्दै पनि माओवादीभित्र पनि यही कुरा छ, अन्य दलहरूभित्र पनि यही कुरा छ। निजी स्वार्थको लागि, विदेशी स्वार्थको लागि राष्ट्रिय स्वाभिमान सिद्ध्याउन जसरी यिनीहरू अगाडि आए, यसको परिणाम यिनीहरूले भोग्छन्। अब कसरी भोग्छन् भन्ने कुरा चाहिँ हामीले प्रतीक्षा गर्नुपर्छ। तर यसले सुपरिणाम ल्याउला भन्ने चाहिँ म कुनै सूर्यको किरण देख्दिनँ। लालिमामा सूर्यको धेरै परसम्म म लालिमाको कुनै किरण म देख्दिनँ। अब नेता भनेको नेतै हुन्छ, उनीहरूले यो सबै कुरालाई तोडेर पर्गेलेर केही कुरा ल्याए भने हामीले चाहिँ अभिनन्दन गर्नुपर्नेछ। तर उनीहरूले जुन अहिले यो काम गरेका छन्, यो देश र जनताको पक्ष उनीहरूकै पक्षमा पनि होला भन्ने कमसेकम हामीलाई लाग्दैन। यो खबरदारी चाहिँ हामी सुनाइराख्छौँ, बाँकी सबै उनीहरूकै कुरा हुन्छ।
मतलब बहिर्गमनको कुराहरू सरकार गठन हुँदाखेरि नै, किनकि म्याद तोकिसकेको अवस्था हो, बहिर्गमनका कुराहरू पनि नेपालको राजनीतिमा यो सरकार बनिरहँदा यो सरकार यति समयपछि जान्छ भनिन्छ, त्यसैले अन्यथा अथवा अनर्थ नसोच्दा पनि हुन्छ। हामीले चाहिँ अलिकति जस्तो यो सरकारको बहिर्गमन चाहिँ कुन रूपमा कसरी होला भनेर नि एउटा परिकल्पना गर्न सक्ने ठाउँहरू होलान् भनेर।
होइन, अहिले उनी मूल रूपमा डराइरहेका छन् अरे, गच्छेदारसँग बढी डराइराखेका छन् अरे। काङ्ग्रेस चाहिँ गच्छेदार ल्याउनेपट्टि छैन अरे, किनभने गच्छेदार ल्याएपछि अर्को मधेसी बिस्किन्छ। तर प्रचण्ड चाहिँ तपाईँले भने जस्तो गच्छेदार बाहिर रह्यो भने, राप्रपा नेपाल बाहिर रह्यो भनेदेखि अरू जति पनि त्यहाँभित्र मुसाहरू छन्, बिरालाहरू छन्, बिच्छीहरू छन्, झ्याउहरू छन्, तिनलाई सत्ताबाट बाहिर राख्यो भने फेरि तिनले नै लुछेर चुडेर चोक्टा बनाएर खालान् भन्ने डर प्रचण्डलाई अहिले नै छ अरे। त्यो एउटा प्रवृत्ति हाबी भयो भने, हुन त अहिले नै सुभाष नेम्बाङ त्यहाँ उम्मेदवारी दिए भनेदेखि साह्रै ठुलो प्रश्न उठ्छ प्रचण्डको अगाडि, के हुन्छ भन्ने कुरा मान्छे आजै पनि गर्छन्। किनभने पहिलोपल्ट जनजातिको एउटा गर्व गर्न लायक नेता चाहिँ नेपालको प्रधानमन्त्रीत्व पदमा चाहिँ उम्मेदवारी दिँदैछ भन्ने कुरा बजारमा आएको छ। अब त्यो हुन्छ कि हुँदैन थाहा छैन, तर त्यहाँभित्र चाहिँ प्रधान उम्मेदवारी दियो भने यो जनजाति मधेसी भन्नेहरूले त्यो बेला के गर्दा रहेछन्? किनभने हिजो पहिलो संविधान सभामा चाहिँ फ्लोर क्रस गरेर भए पनि मतदान गर्न पाउनुपर्छ जनजाति आदिवासीको पक्षमा भन्थे हिजो यिनीहरू। अब अहिले के भन्दा रहेछन् त्यो पनि हेर्न बाँकी छ। त्यस कारण भोलि नै पनि दुर्घटनाग्रस्त हुन सक्छन् प्रचण्ड। तर अब कुन रूपमा उनको नियति अगाडि आइलाग्छ, यो 9 महिनाको प्रोजेक्ट म्यानेजर हुनको लागि उनले किन राष्ट्रिय राजनीतिलाई भाँडे, आफ्नो विचार आस्था साथीहरूलाई तोडे, विश्वासघात गरे, अब त्यो चाहिँ उनको अवसानको एउटा आकलन गर्न सकिन्छ, यही ठ्याक्कै होला भनेर। किन नेपालका राजनीतिक दलहरू यसै पनि भविष्यवाणी गर्न लायक छैनन्, किन यिनीहरू आफूलाई बेच्छन्, किन्छन्, परिवर्तन गर्छन्। मुसा, बिच्छी, झ्याउस, बिराला, बाँदर जम्मै त्यहाँभित्र छन्। अब यस्ताको बारेमा त किटान गरेर भन्न त धेरै गाह्रो हुन्छ नि कृष्णजी।
अन्त्यमा यो राजनीतिक चलखेल, तिकडमबाजी, जालझेलको राजनीति चलिरहँदाखेरि हाम्रो अहिले यो हामीले वर्षौँ लगाएर ल्याएको, बनाएको, लेखेको संविधानको भविष्य चाहिँ के होला, के देखिन्छ?
अनि यसको त मैले पहिल्यै भनिसकेँ, यो संविधान पूर्णतः असफल हुने बाटो हो। किनभने 11 जना त छ मधेसीको, त मधेसी दलबाट विजयी भएर आएको त 11 जना त हो। 11 जनामा विजय गच्छेदार इत्यादि त अहिले नै यीभित्र छन्। 11 जनाले त हाउसलाई त्यस्तो बन्दी बनाए, देशलाई त्यस्तो बन्दी बनाए भनेदेखि त एमालेको त 100 जनाभन्दा माथि छ नि त। त त्यत्रो 100 जना निर्वाचित भएर आएको शक्ति जनता फेरि लोकप्रियताको यति शिखरमा छन् खड्ग ओली, नेपालको 250 वर्षको इतिहासमा यति लोकप्रिय कुनै अर्को प्रधानमन्त्री भएको मलाई सम्झना छैन, बीपीलाई अपवाद मान्ने हो भने। त्यस्तो प्रधानमन्त्रीलाई अब खड्ग ओली उखान तुक्का हुन्, सुखान तुक्का हुन्, त्यो अर्कै कुरा भयो, तर उनले कमान्ड त गरे फेरि पछिल्लो कालमा आएर त। अब त्यसो भएको हुनाले त्यस्तो एउटा राजनीतिक एउटा परिदृश्यलाई हटाउनको लागि, अन्त्य गर्नको लागि प्रचण्डको आगमन भएको र स्वयं त्यही गठबन्धनका प्रचण्डलाई ल्याएर यो चाहिँ घिनलाग्दो सत्ताको खेल खेलिएको भन्ने छ। अब यस्तो बेलामा यो संविधान कार्यान्वयन यदि एमाले सदाशयतै देखायो भने त अर्कै कुरा भयो। स्टेटमेन्टसिप भन्ने शब्द मैले प्रयोग गरेको छु। एमाले स्टेटमेन्टसिप देखायो भने त यो संविधान कार्यान्वयनमा जान पनि सक्ने भयो। होइन भने त उसले भनिसक्यो संविधान विरोधीहरू संविधानमा सरकारमा गएको हुनाले अब संविधान धरापमा पर्यो भनेर परोक्ष त संविधान सिद्धियो त उसले भनि नै सक्यो नि। त्यस कारण उसले स्टेटमेन्टसिप देखाएन, उसले सदाशयता देखाएन भने चाहिँ यो संविधान कार्यान्वयन पनि हुँदैन। अब उनीहरू यतातिर अलिकति हच्केका छन् भन्ने कुरा चाहिँ सर्वोच्चका न्यायाधीशको नियुक्ति र राजदूतहरूको नियुक्तिको सुनवाईको प्रक्रिया अगाडि बढाएबाट चाहिँ म यिनीहरू सरेन्डर गर्नेपट्टि गइसके भन्ने म देख्दैछु।
यो परिप्रेक्ष्यमा चाहिँ एमाले स्टेटमेन्टसिप देखायो भने संविधान कार्यान्वयन भयो, होइन भने मान्नुहोस् यो संविधान गयो, सिद्धियो।
हुन्छ, समय संवाद अनि विश्लेषणका लागि धन्यवाद।
हस्, धन्यवाद।
प्राध्यापक डाक्टर सुरेन्द्र केसी, अहिले नयाँ समीकरण बनिराखेको छ, राजनीतिक समीकरण, जुन समीकरणले आजबाट यात्रा थाल्दैछ भनौँ। पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्नका लागि नेपाली कङ्ग्रेस लगायतका दलहरू तयार भइसकेका छन्। आन्दोलनमा एक वर्षदेखि रहेको मधेसी मोर्चाले प्रचण्डलाई साथ दिने प्रतिबद्धता जनाइसकेको छ, जोसँग आज सहमति हुन्छ भनिएको छ। त्यस्तै यो संविधान कार्यान्वयन गर्नका लागि अथवा यो संविधान नै अपूर्ण छ भनेर संविधान जारी भएको दिनबाटै व्यवस्थापिका संसद अथवा तत्कालीन संविधान सभाभित्रै संविधानको प्रति च्यातेर, संविधानको प्रति जलाएर अहिले फेरि यही संविधान कार्यान्वयनका लागि नयाँ सरकार गठन प्रक्रियामा होमिन आएको मधेसी गठबन्धनलाई चित्त बुझाउनका लागि पनि प्रचण्डका लागि अथवा अब बन्ने गठबन्धनका लागि त्यति धेरै सजिलो छैन, किनकि उनीहरूले भनिराखेका छन् सीमाङ्कनको प्रश्नमा अत्यन्तै जटिल प्रश्नहरू उठिराखेको अवस्था छ। संविधान संशोधन गर्नुपर्ने हुन्छ, त्यसका लागि संविधान सभा व्यवस्थापिका संसदभित्र रहेका 2/3 दलको साथ र समर्थन जरुरी हुन्छ। तर यति बेला नेकपा एमाले जो आजका दिनसम्म सरकारको नेतृत्व गरिराखेको शक्ति छ, उसले सशक्त प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाइरहँदा उसले मधेसको मागप्रति ऊ दुश्मन हो भन्ने खालको नामाकरण मधेसी मोर्चाले गरिरहँदाखेरि त्यो संविधान संशोधन गर्ने सन्दर्भमा अथवा नयाँ सत्ता समीकरणका लागि मधेसी मोर्चा लगायतसँग गरेको नयाँ समीकरणको सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा एमालेको भूमिका कस्तो रहन्छ त्यसले पनि निर्भर गर्नेछ। सँगसँगै यो संविधान जसको कार्यान्वयनका लागि थुप्रै चुनौतीहरू खडा भइसकेका छन्, संविधानले आफ्नो आयु आफैले तोकेको अवस्थामा संविधान कार्यान्वयन गर्नुपर्ने चुनौती साँघुरिँदै जाँदा नयाँ सत्ता गठबन्धन बनिरहँदाखेरि व्यवस्थापिका संसदभित्र दलहरूका बीचमा ध्रुवीकरण पनि बढेको छ, आरोप प्रत्यारोप पनि बढेको छ र त्यही बीचबाट नयाँ सरकार गठन प्रक्रिया आजैदेखि सुरु हुँदैछ। समग्रमा यो सरकारका अघिल्तिरका चुनौतीहरू के हुन्छन् र समग्रमा राजनीतिको अघिल्तिरका चुनौतीहरू के कस्ता छन् भन्ने प्रश्नमा हामी केन्द्रित थियौँ। समय र संवादका लागि म प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र पुरन थारूका साथ म कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।